आमाले गाउनु एउटा गीत।
मासको भारी राम्रो घाँसको पातै राम्रो गोगानको। सारे मासको भारी राम्रो घाँसको पातै राम्रो गोगानको।
यसो गर्नु न दिदी, हाम्रो शिबुको केही कुरा छ कि?
दाइ एउटा कोदालो के अरे हलो बोकेको है, कोदालो
हलो होइन दिदी, कोदालो यो हाम्रो पालातिर त्यसलाई चाहिँ कुटो भन्छ।
हाम्रो पहिलाको नयाँ हाम्रो बाउबाजेको परम्पराको रीति होइन त हजुर?
यो त कुटो हो,
नाटिसक्यो, यसलाई देखाउनु पर्छ, जोगाउनु पर्छ।
यो कोदालो यो त कुटो हो।
कति राम्रो। म पनि एउटा यसो गरौँ न एकचोटि। दाजु कहाँदेखि आउनुभयो कोदालो लिएर?
हजुर घरैबाट ल्याएको
कति गीत गाउनु भनेर आज रोपाइ गर्न आउनु।
आज खन्ने हो।
2081 केही समयमा सुरु हुन गइराखेको छ। तसर्थ हाम्रा अतिथिहरू, आमन्त्रणकर्ताजीहरू
ल ल भयो ल भयो भयो।
रीति रिवाज बचाइराख्ने हामीहरू छौँ र यो
बाँकी छ नि।
कृषिको उत्पादन बढाउनु छ, आफ्नै माटोमा
अनि अनि ट्र्याक्टर हो कि गोरुले जोत्ने हो?
त्यही उद्देश्य, त्यही लक्ष्य, त्यही चाहना, त्यही इच्छाका साथ अगाडि बढिराखेका छौँ। तसर्थ अबको केही समयमा नै राष्ट्रिय लोक सञ्चार नेपाल र महिला सामूहिक कृषक यो संयुक्त कार्यक्रम हो।
ट्र्याक्टर हो, गोरुले जोत्ने भए त म थिएँ।
यहाँका स्थानीय कृषक महिला दिदीबहिनीहरूले हामीलाई धेरै गर्नुभएको छ।
हजुर आफूले लिएर आउनुपर्छ खन्ने मान्छेले।
उहाँहरूको
जोड।
अनि खेताला आउने, कोदालो नबोकी आउने। म जोत्छु, हजुर रोप्ने हो क्या?
खल्याउने त म खनेर देखाइदिन्छु। हामीले खने तपाईँहरूले नि खन्नु होला। सीताले हालो जोते होइन,
ल
हो
हामीले पनि खन्न भइहाल्छ नि।
हजुरले रोप्नुहोस्, बुढी मान्छेले रोप्नुहोस्,
खन्ने अनि हामी रोप्ने नि।
हामी खन्छौँ।
हजुरहरू बाउसे गर्ने खन्ने,
खै खन्न आज तम तयार हो?
एकदम तम तयार हो।
बिउ ल्याउने, रोपाइँ गर्ने हामी।
एक वर्षपछि आज खेतमा आउँदै हुनुहुन्छ।
सुन्नु, सधैँ यो कार्यक्रम वर्षिनै यहाँ चल्नु पर्छ।
लगभग एक वर्ष पछाडि हो।
एक वर्षपछि अब यहाँ हलो हुनुपर्ने कुटो ल्याउनु भएको छ।
होइन, यो हलो त आयोजक साथीहरूले व्यवस्था गर्नुभयो होला भन्ने लागेर, तर यो घरैबाट आयो।
ए यो घरैबाट आयो कि यतै बोक्नु?
आयोजक साथीहरूले त अब उता भाषण गर्दै हुनुहुन्छ, यो चाहिँ मलाई मन परेन। सिधै म त सिधै चाहिँ खेतमा चाहिँ मैदानमा उत्रिने भनेर आएको, अब त्यो स्टेजतिर कहाँ जानु हो?
तपाईँले आज कति कट्ठा रोप्ने तयारीमा हुनुहुन्छ अथवा खन्ने तयारीमा?
होइन, अब यस्तो छ, अब यो कोदालो पनि त्यति गतिलो छैन, अब जसो तसो गरिन्छ।
ल्याउनु न, हामी पनि समातौँ कस्तो हुँदो रहेछ।
आमाले ल।
कसरी खन्ने? यसरी बङ
मान्छेलाई खन्ने होइन अहिले बारी।
बङ बङ खनेर फेरि सधैँ कार्यक्रम यहाँ चलिरहोस् उत्तर बाहिनीमा। तपाईँहरू सखाहरू सखीहरूले लिएर आउनु होला,
अनि आमा गीत गाउनु पनि दिनु पऱ्यो नि, खन्न मात्रै दिन्थ्यो त अनि
गीत पनि गाउने हो।
गीत गाउन त आमा, गीत गाउन एउटा असारको गीत गाउँ।
ल गाउ झिको छोरी म त।
असारे मासको भारी राम्रो घाँसको पातै राम्रो गोगानको।
आमाले गाउनु एउटा गीत।
असारे मासको भारी राम्रो घाँसको पातै राम्रो गोगानको। भन्नु ल, झिकौँ न।
ल मलाई आउँदैन यो असरी, म त पश्चिमै परेँ।
पस्ने पऱ्यो, आउँछ आउँछ पश्चिमेलाई पनि।
मलाई लारे जोबानको जे गरे पनि आशै छैन मलाई यो हल्दारे जोबानको।
जय हो
भात फार्सी धानको तिउन सिप्री कानको अचार तिते करेलो।
जय हो भौतारको।
ल अब हामी स्टेजमा जान्छौँ। आज राष्ट्रिय लोक सञ्चार कम्पनी नेपालको आयोजनामा भव्य आज रोपाइ उत्सव हुँदैछ। अब केही बेरमा हामी सुरु गर्छौँ।
साउन 15 खाने खिर, असारको 15 खाने दही र चिउरा, साउन 15 खाने खिर।
दही चिउरा ल्याएको छ कि छैन कि?
ल ल ल अगाडि
नेपालले गोकर्णेश्वर वडा नम्बर 4 मा विशेष धान दिवस कार्यक्रम मनाउँदैछ।
दाइले आज कोदाली दाइ कस्तो लागिरहेछ यो गोकर्णेश्वरमा? होइन, आज थाहा छ कि छैन, बद्री पंगेनी दाइले आज भाउजूलाई पनि रोपारसँगै लिएर आउनु भएको छ। खै कहाँ जानुभयो
भागिसक्यो भाउजू, भागिसक्यो।
भाउजूलाई।
ल
फेरि अर्काले भाउजू चिनाउनु है बर्बाद।
म यहाँ आँखा घुमाउँदैछु के।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
ग्यालेक्सी फर्निचर कुनै पनि अफिस तथा घरका लागि गुणस्तरसँगै सुपथ मूल्यका फर्निचर चाहिएमा इमाडोलमा रहेको ग्यालेक्सी फर्निचरलाई सम्झनुहोला।
अत्यन्तै जरुरी सूचना। गीत सङ्गीत जस्ता बौद्धिक सम्पत्तिको कृतित्व रोयल्टी प्रतिलिपि अधिकार ऐन 2059 को दफा 39 बमोजिम गीत सङ्गीतको स्रष्टा सर्जकको रोयल्टी सङ्कलन गर्न 2064 सालमा सङ्गीत रोयल्टी सङ्कलन समाज नेपाल प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयमा दर्ता भएको एकमात्र आधिकारिक संस्था हो। गीत सङ्गीतको सार्वजनिक प्रयोग गर्नु पूर्व अनुमति पत्र लिई तोकिएको रोयल्टी भुक्तानी गरेर मात्र गीत सङ्गीतको प्रयोग गरौँ। बिना अनुमति गीत सङ्गीतको प्रयोग गर्नु प्रतिलिपि अधिकारको हनन हो। गीत सङ्गीतको सार्वजनिक प्रयोगकर्तालाई यथाशीघ्र गीत सङ्गीतको सार्वजनिक प्रयोगको अनुमति पत्र लिनुहुन अनुरोध गरिन्छ। सङ्गीत रोयल्टी सङ्कलन समाज नेपाल, सङ्गम गल्ली 29, अनामनगर, काठमाडौँ। फोन 01477506।